Me, Prinsa Shrestha, and I'm going to share about top 5 best moisturizer for winter in this video. So यो चाहिँ कुनै स्पोन्सरसिप भिडियो होइन। हामीले चाहिँ रिसर्च गरेर टप बेस्ट 5 मोइस्चराइजरको नेम लिस्ट गरेको छौँ। So first is Cetaphil. It has very light texture and it can be absorbed very quickly. यो मोइस्चराइजरले चाहिँ लगाएर हामीले एकछिन कुर्न पर्छ त्यस्तो भन्ने केही पनि हुँदैन। यो मोइस्चराइजर लगाएर चाहिँ हामीले एकछिन यसो मसाज गरेर एकछिन बस्यो भने यो एकदम चाँडो अब्जर्ब भइहाल्छ। अनि it is good for combination skin plus acne prone skin. यो मोइस्चराइजर चाहिँ ओइल फ्री भएको कारणले गर्दाखेरि चाहिँ एक्नी आउने फेसहरूको लागि त झन् एकदम बेस्ट मोइस्चराइजर हो। अब कतिपय हामीले मोइस्चराइजरहरू लगाउँछौँ नि, जुन अलिक ओइली हुन्छ, अनि ओइली स्किनहरूको लागि त मोइस्चराइजर लगाउँ कि नलगाउँ हुन्छ। विन्टरमा अब स्किनमा मोइस्चराइजर लगाइसकेपछि पिम्पल आउने प्रब्लमहरू हुन्छ ओइली मोइस्चराइजरले, अनि स्किनमा कति प्रब्लमहरू ल्याउँछ। सो यो सेटाफिल चाहिँ ओइल फ्री भएको कारणले पिम्पल आउँछ यो मोइस्चराइजर लगाएपछि भनेर डराउनै पर्दैन। पिम्पल नआए पनि यो मोइस्चराइजरले चाहिँ फेसलाई हाइड्रेटेड राख्न हेल्प गर्छ र यस फेसलाई सफ्ट पनि राख्छ। अनि अर्को भनेको चाहिँ यसमा भएको इन्ग्रिडियन्ट्सहरूले चाहिँ फेसमा जुन हाम्रो पिएच लेभल हुन्छ नि, त्यो पिएच लेभललाई मेन्टेन गराउँछ। अनि जुन बेसिक फेसमा वाटर लेभल हुन्छ, त्यो वाटर लेभललाई रिटेन गराएर स्किनलाई ब्यालेन्स गर्छ। त्यस कारणले गर्दाखेरि यो मोइस्चराइजर चाहिँ स्किनको लागि एकदमै हेल्दी हो। Second, Neutroderma. It's a cream base and it contains vitamin E. अनि यो मोइस्चराइजरले चाहिँ हाम्रो जो बडीमा जुन रेडनेसहरू आउने प्रब्लम हुन्छ, त्यस्तो रेडनेसहरू आउने प्रब्लमलाई हटाउनलाई पनि हामीले यो मोइस्चराइजर युज गर्न सक्छौँ। अनि अर्को भनेको यो मोइस्चराइजर चाहिँ चिल्ड्रेनबाट टाढा राख्नु यस्तो यस्तो केही पनि हुँदैन। यो मोइस्चराइजर हामीले बच्चाहरूलाई पनि लगाइदिन सक्छौँ। यो मोइस्चराइजर चाहिँ एकदम सेफ छ। अनि यसले चाहिँ हाम्रो स्किनलाई सफ्ट बनाउँछ। अनि यो चाहिँ सेन्सिटिभ स्किन टाइपको लागि सुट हुन्छ यो मोइस्चराइजर। अनि अर्को भनेको यसले इचिङ हुने त्यस्तो केही प्रब्लम ल्याउँदैन अनि सनबर्न पनि हुँदैन। यो मोइस्चराइजरले चाहिँ हामीलाई बिहान र बेलुका दुवै टाइम युज गर्न सक्छौँ। बिहान चाहिँ मेकअप गर्नुभन्दा अगाडि हामीले यो न्युट्रोडर्मा मोइस्चराइजर लगाइसकेपछि मेकअप गर्न सक्छौँ र बेलुका सुत्नुभन्दा अगाडि चाहिँ नाइट क्रिममा हामीले सेरमहरू के लगाउँछौँ नि, त्यो लगाइसकेपछि यो मोइस्चराइजर लगाएर सुत्न सक्छौँ। Third is Pond's. It's hyaluronic acid base. It has light texture. अनि यो ओइली स्किनहरूको लागि एकदम बेस्ट हो। यसले पिम्पल आउने यस्तो, यो मोइस्चराइजरले चाहिँ पिम्पल आउने यस्तो प्रब्लमहरू हुँदैन। यसको बास्ना पनि एकदम मिठो छ। अनि यो चाहिँ जेल बेस हुनाको कारणले फेसमा अप्लाई गरिसकेपछि, हल्का मसाज गरिसकेपछि अब्जर्ब भइहाल्छ। Fourth is Neutrogena. यो चाहिँ वाटर बेस फर्ममा हुन्छ। अनि यो चाहिँ ओइली स्किनहरूको लागि एकदम राम्रो मोइस्चराइजर हो, किनकि यसले पिम्पलहरू आउन दिँदैन। Fifth, Simple. It's good for sensitive skin. अनि यसमा चाहिँ यो स्किनमा रेडनेस प्रब्लमहरू आउने हुन्छ नि जुन, त्यो प्रब्लमलाई हटाउँछ यो मोइस्चराइजरले चाहिँ। त्यो प्रब्लमको लागि पनि युज हुन्छ। अनि त्यसपछि यो मोइस्चराइजर चाहिँ स्मेल छैन। यो मोइस्चराइजरमा चाहिँ no fragrance at all. So जो मान्छेहरूलाई स्मेल मन पर्दैन, त्यो मान्छेहरूले यो मोइस्चराइजर युज गर्न सक्नुहुन्छ। अनि it's for all skin type. So यति भन्दै म आजको यो भिडियो इन्ड गर्छु। Thank you for watching, and if you like the video, please do like, comment and subscribe.